नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। काठमाडौँ घोषणापत्र जारी गर्दै बिमस्टेकको चौथो शिखर सम्मेलन सकिएको छ र सम्मेलन सकिएसँगै यसको समीक्षा पनि सुरु भएको छ। सम्मेलन कतिको प्रभावकारी रह्यो या के भयो, यो यति बेला सबैको समीक्षाको विषय बनेको छ। विशेष गरी विश्लेषकहरू यो विषयमा केन्द्रित रहेर आफ्ना विश्लेषणहरू प्रस्तुत गरिरहेका छन्। हामी आजको कार्यक्रममा विशेष गरी भर्खरै सम्पन्न भएको बिमस्टेकको चौथो शिखर सम्मेलनको समीक्षामा केन्द्रित रहनेछौँ अनि सँगै अन्य समसामयिक विषयहरू पनि रहनेछन् आजको कार्यक्रम दृष्टिकोणमा। र यसका लागि हामीले स्टुडियोमा अतिथिका रूपमा निम्ति आएका छौँ लेखक तथा विश्लेषक अरुण सुवेदीलाई। धेरै स्वागत छ।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
ठिकै छ, एक दुई दिन अलिक बिसन्चो थियो, अहिले ठिक छ।
यो कुराकानी, हजुर, कुराकानी बिमस्टेकको समीक्षाबाटै गरौँ। यहाँले कसरी लिनुभयो यो दुई दिने बिमस्टेकको चौथो शिखर सम्मेलन यसलाई?
अब यसलाई दुई किसिमबाट मैले चाहिँ मूल्याङ्कन गरेको छु। काठमाडौँ जस्तो अस्तव्यस्त थियो र त्यो अस्तव्यस्तताका बीच पनि सरकारले चाहिँ राम्रै किसिमले आयोजना गर्यो। त्यो आफ्नो अस्तव्यस्तता र काठमाडौँको कुरूपतालाई लुकाउन सक्षम भयो हाम्रा विदेशी पाहुनाहरूका अगाडि। एकै चाहिँ त्यस मानेमा सफलै आयोजना गर्यो व्यवस्थापकीय हिसाबले। र दोस्रो, यो बिमस्टेक आफैमा कुनै सक्रिय सङ्गठन थिएन। धेरै पहिले अब सायद नरसिंह रावका पालामा लुक इस्ट पोलिसी अन्तर्गत अब हामीहरूले एसिया पेसिफिक रिजनमा पनि आफ्नो साझेदारी बढाउनुपर्छ र उपस्थिति जनाउनुपर्छ भन्ने मान्यताका आधारमा अगाडि त बढ्यो, तर त्यस पछाडि खासै यसले गति लिन सकेको थिएन। एक किसिमले प्यारालाइज भएरै बसेको सङ्गठन थियो। र नेपाल चाहिँ अब घुमिफिरी अध्यक्ष हुँदाखेरि अहिले जुन 18 बुँदे घोषणापत्र जारी गरियो र जुन किसिमले सम्बद्ध राष्ट्रका नेताहरू आएर सहभागिता जनाए र जुन उत्साह देखाए, त्यसले चाहिँ नेपालको कूटनैतिक सफलता अथवा नेपालको मात्रै होइन, नेपाल त अब होस्ट नेसन भयो, अरू राष्ट्रहरूको पनि कूटनैतिक सफलता र अलिकति चाहिँ अब बिमस्टेक मार्फत यस क्षेत्रको रणनीतिक र कूटनीतिक अभ्यास अलिक अर्को कोणबाट अगाडि बढ्न सक्ने सम्भावनाहरू चाहिँ यसले देखाएको छ।
एक हिसाबले भन्ने हो भनेदेखि जुन सुस्ता आएको होइन, त्यसले एउटा गति लियो। अब यो गति कुन रूपमा अगाडि बढ्ला? अब जुन बिमस्टेकको यो चौथो शिखर सम्मेलनसँगै अब बिमस्टेकका सदस्य राष्ट्रहरूमा यो सम्मेलनले कस्तो खालको प्रभाव पार्ला अबका दिनमा?
अब खास चाहिँ अब बिमस्टेकमा संलग्न जो राष्ट्रहरू छन् उनीहरूको दीर्घकालीन रणनीतिक र अरू कुनै पनि राजनीतिक चाखका टकरावहरू छैनन् र रिसोर्सेसको झगडाहरू छैन। केही आवधिक चाहिँ मतलब डिस्प्युटहरू भए पनि दीर्घकालीन रूपमा कुनै त्यस्ता विषयवस्तुहरू छैनन्। त्यसकारण आपसी हितका लागि अगाडि बढ्न सार्कमा जुन चाहिँ मतलब दुईटा राष्ट्रहरूको आपसी टकराव र रणनीतिक चाहिँ मतलब एक किसिमको छदम युद्ध थियो, त्यसले गर्दाखेरि सार्क चाहिँ जहिले तहिले उनीहरूको कारणले एक किसिमले मैले एउटा शब्द प्रयोग गरेको छु, पहिले पेन्डुलम बन्यो र अहिले आएर अन्तिममा प्यारालाइज भयो। त्यो अवस्था थियो, त्यो अवस्था पुग्ने सम्भावना चाहिँ छैन अब अपेक्षित क्रियाशीलता अगाडि बढ्यो भने। अब यसमा पनि के छ भन्नुहुन्छ भने दुई तिनवटा इन्ट्रेस्ट ग्रुपहरू छन्। त्यो इन्ट्रेस्ट ग्रुपलाई यो सङ्गठनले कसरी चाहिँ सम्बोधन गर्छ, जस्तै भारत, नेपाल, बङ्गलादेश र भुटान एउटा इन्ट्रेस्ट समूह, बङ्गलादेश, म्यानमार, भारत र थाइल्यान्ड अर्को चाहिँ इन्ट्रेस्ट समूह हो, अर्को समूहमा पर्छन्। अब यी दुइटै समूहभन्दा अलिक अलग स्थिति चाहिँ नि श्रीलङ्काको छ। बे अफ बङ्गालमा त छ, तर जुन बे अफ बङ्गालको साधन र स्रोत र बे अफ बङ्गालको चाहिँ अब रणनीतिक महत्त्व, यी सबैमा चाहिँ अलिकति अलग परिस्थिति छ। यद्यपि श्रीलङ्काको जियोपोलिटिकल अवस्थिति चाहिँ के छ भन्नुहुन्छ भने यो बे अफ बङ्गालमा आउने जहाजहरू जुन छन्, आउने र जाने जहाज सबै चाहिँ अफ्रिकाको केपदेखि लिएर लाल सागरदेखि लिएर फारसको खाडीदेखि लिएर जे जति जहाजहरू आउँछन् सबै चाहिँ कोलम्बो, कोलम्बोबाट पेनाङ भन्छ, पेनाङ अन्डमान सागर हुँदै पेनाङ भनेको मलेसियाको त्यो, र अनि त्यस पछाडि सिङ्गापुर हुँदै चाहिँ मतलब साउथ चाइना सीतिर लाग्ने हुन्। त्यस कारण त्यो रुटको हिसाबले, सामुद्रिक पारवहनको हिसाबले चाहिँ त स्ट्राटेजिकली बहुतै महत्त्वपूर्ण लोकेसनमा छ श्रीलङ्का। तर यो दुइटै उपसमूहहरूभन्दा अलिकति चाहिँ भिन्न अवस्था श्रीलङ्काको छ। यी सबैका ग्रुपहरूमा जस्तै कि इनर्जी कनेक्टिभिटीको कुरा गरेका छौँ। अब इनर्जी कनेक्टिभिटीमा अब इनर्जीको स्रोतको रूपमा नेचुरल ग्यासलाई चाहिँ मतलब कन्टेनरमा लोड गरेर अथवा केही गरेर माध्यमबाट लिएर जान त श्रीलङ्काको पनि चाख होला। तर इलेक्ट्रिकल ग्रिडकै कुरा गर्दाखेरि जो हामीहरू चाहिँ बङ्गलादेश, भुटान, हामी इन्डिया जोडिने सम्भावना छ, त्यो चाहिँ सम्भावना श्रीलङ्कासित पनि छैन, होइन? त्यस कारण अलिकति चाहिँ मतलब अलग अलग इन्ट्रेस्ट ग्रुप छन्। यी आर्थिक र रणनीतिक इन्ट्रेस्ट समूहहरूलाई कसरी समायोजन गरेर अगाडि बढ्छ उपरान्त सङ्गठन, तर ती इन्ट्रेस्ट जे जसका जस्ता इन्ट्रेस्ट भए पनि ती इन्ट्रेस्टको बिचमा टकरावभन्दा पूरकता नै अहिलेसम्म चाहिँ नि बढी छ। त्यो आशाको कुरो चाहिँ त्यो हो।
यो कनेक्टिभिटीलाई अलि बढी नै प्राथमिकता दियो होइन यो बिमस्टेक सम्मेलनले।
दुइटै पारवाहन कनेक्टिभिटी र इनर्जी कनेक्टिभिटी दुइटैलाई।
जस्तो घोषणापत्रमा जे जे कुराहरू उल्लेख गरिए ती घोषणापत्रमा उल्लेख गरिएका ती बुँदाहरू चाहिँ औपचारिकताका लागि ज्यादा जस्तो देखिन्छन् या त्यसले दूरगामी प्रभाव पार्न सक्ने र त्यो कार्यान्वयनको इच्छा शक्ति पनि सदस्य राष्ट्रहरूका बीचमा देखिन्छ कि पाउनु भएको छ यहाँले?
होइन, यस्ता सम्मेलनहरूका केही नियमित एजेन्डाहरू हुन्छन्, त्यो चाहिँ मतलब जति सम्मेलन असफल भए पनि आउने नै खालका हुन्छन्, होइन? त्यस्ता त एजेन्डाहरू परेकै छन्, फर्मल अथवा चाहिँ अलिकति छुचो भाषामा भन्दा कर्मकाण्डी एजेन्डाहरू। त्योभन्दा बाहेक जस्तो कि पारवाहन कनेक्टिभिटीमा रेल र रोडको कुरा पहिलेदेखि उठिरहेकै हो त्यसमा, होइन? अनि यसपालि जल चाहिँ मतलब यातायात मार्फतको कनेक्टिभिटीको कुरा पनि उठ्या छ। त्यो भने चाहिँ नितान्त के हो भन्नुहुन्छ भने जल यातायातबाट बाँकी राष्ट्र त सबै जोडिएकै छन्, नजोडिएको भने को हो भन्दाखेरि त भुटान र नेपाल, होइन? अरूका लागि उठाइराख्नुपर्ने विषय नै होइन। भनेपछि नेपाल र भुटानलाई पनि समुद्रसँग एउटा sea link through fresh water, होइन, भनेको नदी मार्फत सी लिङ्कसम्म जहाजको आवत जावतको सुविधाको कुराहरू यसमा उठान भएको छ। यो चाहिँ एउटा अलिकति ठुलै उठान, त्यसअनुसार काम भयो भने ठुलै उठान मैले मानेको छु। किनभने यस क्षेत्रमा लामो समयदेखि एडभोकेसी गर्दै आएको, अहिले त केपी ओलीले भन्नुभएको छ, उहाँले धेरै चाहिँ मतलब उहाँलाई धेरैले उडाएका पनि छन्। यद्यपि यो कुरा केपी ओलीको म कटु आलोचक मध्ये हो, तर यो कुरा मैले जहिले तहिले केपी ओलीलाई डिफेन्ड पनि गरेको छु। यो एउटा चाहिँ नि नेपालको लागि निकै ठुलो विषयवस्तु। दोस्रो, इनर्जी कनेक्टिभिटीमा पनि नेपाल बङ्गलादेश, अब इनर्जी कनेक्टिभिटीमा सबभन्दा ठुलो बजार भने त बङ्गलादेश र भारतै हुन्, होइन? इनर्जी कनेक्टिभिटीमा हाम्रो चाहिँ मतलब बर्मा अथवा उसको थाइल्यान्डसम्म हामीहरूले उत्पादन गरेको इनर्जी चाहिँ जाने सम्भावना भने चाहिँ त्यो सैद्धान्तिक रूपमा कसैले केही भने पनि व्यावहारिक रूपमा नहुने कुरा हो। अब यो इनर्जी कनेक्टिभिटीमा एक किसिमले अब राजनीतिक एउटा अरे कानुनको एउटा शब्द छ विबन्धन भनौँ न भन्छ, आफूले सही गरेको कुरालाई चाहिँ होइन र नाइ भन्न पाइँदैन भन्ने। अब भारतले पनि सही गरेपछि बङ्गलादेशसम्म हाम्रो चाहिँ इनर्जी पुर्याउने, विद्युत पुर्याउने कुरा पनि एक किसिमले अगाडि बढेको छ। यद्यपि विद्युत उत्पादन महत्त्वपूर्ण कुरा हो पुर्याउने कुरोभन्दा, विद्युत उत्पादनको कुरामा हामी चाहिँ मतलब बहुतै कन्फ्युज, अत्यन्तै प्रतिक्रियात्मक र कुनै पनि नीति, निश्चित नीति नभएको अवस्थामा छौँ। जहिले तहिले पनि सम्पन्नता जलस्रोतबाट खोज्ने र जलस्रोतलाई उपयोग गर्ने कुरामा जहिले तहिले हामी चाहिँ यस्तो जल उत्पन्न राष्ट्रियताको प्रकोपबाट पीडित छौँ कि त्यो अहिलेसम्म हामीहरू कुन मन्जिलमा छौँ तपाईँले देखिराख्नु भएको छ। नदी प्रवाहमा आधारित यत्रो धेरै सम्भावना हुँदाखेरि पनि अहिले हामीहरूको बेस इनर्जी नै नपुगेर भारतबाट आयात गरिरहेका छौँ। उल्टो भइरहेछ कि भारतको 60% इनर्जी चाहिँ कोइलामा आधारित छ, यो अवस्था छ। तर यसले केही आशा नेपालको पक्षमा केही आशा देखाएको छ। त्यो आशालाई आफ्नो पक्षमा उपयोग गर्ने भने चाहिँ हाम्रो कूटनैतिक दम र राजनैतिक तहको इच्छा शक्तिमा निर्भर गर्ने कुरा हो। अब कसरी अगाडि बढ्छ हेरौँ।
जुन कूटनीतिक दम र राजनैतिक इच्छा शक्ति जुन शब्द यहाँले प्रयोग गर्नुभयो, यहाँले यो राजनीतिलाई पनि राम्रोसँग निहालिरहनु भएको छ, त्यो इच्छा शक्ति कतिको पाइन्छ अहिले, के देखिन्छ यो चाहिँ?
अब पछिल्लो अध्यायमा एउटा अब चाहिँ दह्रो इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति भएको व्यक्तिको रूपमा र आफ्ना पोलिटिकल एजेन्डा निरन्तर रूपमा सफल बनाएका मान्छे चाहिँ प्रचण्ड हुन्। नेपाली काङ्ग्रेसमा त त्यो इच्छा शक्ति र कूटनैतिक दम भएका मान्छेहरू लगभग लगभग गिरिजाप्रसाद पछाडि चाहिँ अहिलेसम्म देखा परेका छैनन्। अब इतिहास र वर्तमानमा एउटा मात्रै अलिकति दर्बिलो प्रजातान्त्रिक शक्ति भएको हुनाले सारा गुनासोको बावजुद पनि धेरै बौद्धिक वर्गलाई धेरैवटा गाली दिएर अन्तिममा तम्बुभित्र पसेर चाहिँ मतलब रुखमा छाप हाल्नुपर्ने बाध्यताको राम्रो चाहिँ मतलब लाभ नेपाली काङ्ग्रेसलाई मिलेको छ। त्यो कहिलेसम्म मिल्ला, किन त्यो पनि तराईमा फ्रेगमेन्टेड भइसक्यो। अब सहरमा पनि चाहिँ अरू शक्तिहरूको आगमनले बिस्तारै बिस्तारै त्यो जनमत त्यतातिर सिफ्ट नहोला भन्ने अवस्था छैन। अहिले पनि नेपाली काङ्ग्रेसको नेताहरूमा हामीहरूले विगतमा गरेका त्रुटिहरूलाई सच्याउने भन्दा पनि ती त्रुटिहरूलाई डिफेन्ड गर्ने अहङ्कार तीव्रतर रूपमा स्थापित देखिन्छ। अब रह्यो अर्को एमालेमा चाहिँ त्यो इच्छा शक्ति र सपना चाहिँ केपी ओलीले देखाउनु भएको हो। उहाँको सैद्धान्तिक भावभूमिमा म कतिक आलोचक त आफ्ना ठाउँमा छ, तर मैले यस्ता ठुला विषयहरू वस्तुलाई लिँदाखेरि यस्ता विकासका युगान्तकारी विषयवस्तुमा प्रचण्डले कुनै पनि त्यत्रो चाहिँ आशा सपना देखाउनु भएको होइन। तर राजनैतिक चातुर्यताका आधारमा आफ्ना पोलिटिकल एजेन्डा चाहिँ स्थापित गर्दै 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 अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति बाहेक सबै एजेन्डा उहाँले स्थापित गरिसक्नुभयो। उहाँले त्यतातर्फको एउटा इच्छा शक्ति उहाँको देखियो। अब उहाँले को इच्छा शक्तिले स्थापित गरेका पोलिटिकल एजेन्डाले नेपाललाई कुन गन्तव्यमा पुर्याउँछ र कति फाइदा अहिलेसम्म गराइराखेको छ भनेर मलाई सोध्नु हो भने चाहिँ म त्यसप्रति सकारात्मक छैन, म सकारात्मक मान्छे होइन। अब विकास र अर्थव्यवस्थाको चाहिँ त ठुलो सपना चाहिँ केपी ओलीले नै केही हदसम्म देखाउनु भएको। यद्यपि यो पछिल्लो अध्यायमा शेरबहादुरजी भारत जाँदाखेरि केही त्यस्ता कुराहरू भारतसँग पनि गर्नुभयो, यहाँ आएर गर्नुभयो। पछि उहाँहरू कम्प्लेक्सले यति पीडित हुनुभयो कि ती शेरबहादुरजीले गरेका कुराहरू आफ्नै घोषणापत्रमा राख्न पनि डराउनु भयो र त्यहाँबाट हटाउनु भयो। यद्यपि काङ्ग्रेसलाई डिफेन्सिभ बनाएर त्यस्ता ठुला परियोजना र त्यस्ता ठुला सपनाहरू चाहिँ केही वाम मोर्चाले चाहिँ बरु त्यतिखेरको गठित वाम गठबन्धनले चाहिँ राखेको देखेँ मैले, मलाई त अचम्म पनि लाग्यो। र केपी ओलीजीको चाहिँ समस्या के भयो भन्नुहुन्छ भने उहाँको अत्यन्तै हलुङ्गो शैली र अब प्रधानमन्त्रीजीलाई धेरैचोटि मैले यो प्रयोग गरेँ, प्रधानमन्त्री नहुँदा एउटा शब्द साह्रै धेरैले यस्तो शब्द प्रयोग गरिस् भनेर मलाई कोसे पनि, र यो चोथाले प्रवृत्ति कूटनीतिक रणनीतिक मामलाहरूमा र राजनीतिक मामलामा अनि हरेक साना तिना झिना मसिना विषयहरूको पनि रेस्पोन्स आफैले गर्नुपर्छ भन्ने त्यो स्थितिले गर्दाखेरि उहाँले अगाडि ल्याउनुभएका ठुला सम्भव र युगान्तकारी परियोजनाहरू पनि हल्का चर्चाका विषयहरू भए
उहाँले
उहाँको व्यक्तिगत शैलीको कारणले। तर उहाँमा त चाहिँ इच्छा शक्ति त अब अहिलेसम्म पुरा नदेखाएको हुनाले मैले कसरी भने, तर स्वप्न शक्ति चाहिँ एउटा देखाउनु भएको केपी ओलीले।
त्यो जुन स्वप्न शक्ति जे छ नि, त्यो धरातलीय यथार्थतामा टेकेर भन्दा पनि सतही रूपमा चाहिँ उहाँले प्रस्तुत गर्नुहुन्छ त्यस्ता सपनाहरू भनेर एक थरीले आलोचना गर्छन्। त्यो त्यस्तै हो या खास योजना सहितका सपनाहरू हुन्छन्?
होइन, उहाँले जुन सपना प्रस्तुत गर्नुभयो ती सपनाका योजना त अहिलेसम्म निर्माणै भएका छैनन्। पहिले सपना चाहिँ मतलब सपना अगाडि आएपछि अनि योजनाहरू बन्ने हुन्, त्यो सपना साकार पार्न। तपाईँ चन्द्रमामा मान्छे पुर्याउँछु भनेर चाहिँ कुनै तपाईँको एस्ट्रोनटले अथवा चाहिँ मतलब के भने कस्मोलोजिस्ट हुन्छ नि, यो चाहिँ मतलब अन्तरिक्ष विज्ञानका वैज्ञानिकहरूले भने होइन, पहिले चाहिँ त्यो एउटा पोलिटिसियनले भने जोन एफ केनेडीले, पछि त्यो भयो। त्यसकारण यस्ता सपनाहरू बोल्ने मान्छे चाहिँ पोलिटिसियनै हुनुपर्छ, पोलिटिसियनले बोल्ने हो। तर त्यसको बारेमा केही चाहिँ मतलब जानकार चाहिँ विज्ञहरूसित पनि सल्लाह मसौरा त गर्नुपर्छ। उहाँले भनेका सपनाहरू असम्भव र धरातली यथार्थमा नभएका चाहिँ होइन। काठमाडौँमा रेल आउने यथार्थ कुरो हो, आउन सक्छ। मैले त 2008मा लेखेको होइन, अब मैले आफ्नै कुरा गरेँ भन्नु होला। डेल कार्नेजीको भाषामा कुरा गर्ने हो भने Mister I is the most important person in the world. त्यहाँदेखि मिस्टर I म पनि त मोस्ट इम्पोर्टेन्ट त भइहालेँ। त्यस कारण यो असम्भव थिएन। पानी जहाज सम्भव हुन्छ भनेर त उहाँले भन्ने बित्तिकै मैले लेख लेखेँ, मेरो चाहिँ त भिडियो नै छ ग्राफिक डिजाइनसहित, पानी जहाज पनि सम्भव कुरो हो। मभन्दा अगाडि पनि केही इन्जिनियरहरूले यो सम्भव छ भनेर भनेका थिए, तर उहाँहरूको प्रस्तुति र मेरो प्रस्तुतिमा अलिकति प्राविधिक फरक छ। त्यसकारण उहाँले देखेका यस्ता सपनाहरू अब चाहिँ असम्भव थिएन। तर कहिलेकाहीँ के भन्नुहुन्छ, रुख रोपेर हामी यति अक्सिजन बनाउँछौँ कि सगरमाथाको टुप्पोमा अक्सिजन नलिजान सकिन्छ भन्ने जस्ता चाहिँ मतलब एकदम के त उटपट्याङ कुरा गरेर उहाँले आफूले आफूलाई नै हल्का बनाउनुहुन्छ। त्यो नगर्दै असल हुन्थ्यो भन्ने हामीलाई पनि लाग्यो हो। यद्यपि म केपी ओलीको न समर्थक हुँ न भोटर हो है।
रेल र पानी जहाजको विषयमा कुरा गर्दा कि जस्तो मान्छेहरूले के भन्छन् भने यो चाहिँ रेल र पानी जहाज सम्भव छ यहाँले भनेको जस्तो होइन, सम्भव होला, तर यसको आवश्यकता जुन तात्कालीन यो आवश्यक हो या होइन भन्ने विषयमा थुप्रै खालका बहसहरू विश्लेषणहरू भएका छन्। जस्तो नेपालको आफ्नो उत्पादन खास छैन अनि रेल र पानी जहाजका पक्षमा जसरी बहस गरिरहँदाखेरि त्यसले आयातलाई नै बढावा दिने त हो नि भनेर पनि भन्छन्।
होइन, यसरी तपाईँ लिनुहोस् यसलाई। अब रेललाई दुई किसिमबाट लिनुहोस्। एउटा काठमाडौँको अहिलेको थायी र अस्थायी बासिन्दाहरू र काभ्रे जुन इन्टिग्रेटेड भइसकेको छ, यो टोटल भेलीको पपुलेसन तपाईँले हिसाब गर्नुभयो भने नेपालको 25% जनसङ्ख्या यहाँ रहेको अवस्था देखिन्छ एकपटकमा। यत्रो जनसङ्ख्याको लागि आम परिवहन प्रणाली मास ट्रान्जिट सिस्टम भनेको चाहिँ सफा टेम्पो र चाहिँ मतलब मिनी बस माइक्रो बसहरू थिए। संसारमा योभन्दा हास्यास्पद कुरो केही हुँदैन थियो। हामी उहिले नै चाहिँ मतलब मेट्रो रेलको प्रणालीमा जानुपर्ने। अनि हाम्रो सबभन्दा ठुलो लाइफ लाइन भनेको काठमाडौँ हेटौडा वीरगन्जसम्मको बेस्ट पोसिबल फास्ट ट्र्याक र त्योसित रेल लिङ्कमा जोडिनु हो। राज्यले नै चाहिँ एउटा बजेट गरेर पहिले नै सुरु गरे भए पनि यो असम्भव कुरो थिएन, सम्भवै कुरो हो। यसले फाइदै जान्छ। के छ भने काठमाडौँसम्म ल्याउने जता एक त डिस्टेन्सै घट्छ, रेलको चाहिँ मतलब तपाईँको फ्रेट नै कम हुन्छ, यत्रो कन्ज्युमर मार्केटमा सस्तोमा सामानहरू आउँथे र मान्छेहरू पनि चाहिँ सस्तोमा आउँथे, रिस्क कम हुन्थ्यो। त्यो सबैले त यो सम्भाव्य परियोजनाहरू थिए। अब रह्यो त एउटा आस्पेक्ट। अर्को आस्पेक्ट भने त अब यहाँ त रेल भने पनि यस्तो होइन नि, चुच्चे रेल भन्नुहुन्छ केपी ओलीजीको त शैली पनि त्यस्तै छ। उहाँलाई चाहिँ के जानकारी छैन भने चुच्चे रेल भने हाई स्पिड रेल हो, लासामै आउने बुच्चे रेल हो, लासामै बुच्चे रेल आउँछ भने तपाईँ यहाँसम्म चुच्चे रेल कसरी आउँछ? त्यो कुरो चाहिँ उहाँले त्यस्तै शैली यहाँ बोल्नुहुन्छ होइन। त्यसको बारेमा त असम्भाव्यता अध्ययन भएको छैन। साउथ एसिया र चाइना चाहिँ रेलबाट जोडिनुपर्छ र त्यो जोडिने रुट काठमाडौँ नै हुनुपर्छ भनेर त नक्सासहित मैले त 2008 लेखेर किताबमै आएको विषयवस्तु हो। यसमा चाहिँ तपाईँले हाम्रो पठाउने केही छैन भन्ने होइन, वीरगन्जसित पनि हामीहरू जोडिँदाखेरि आउने नै हो सबै सामानहरू। अहिले हामीहरूले सामान पठाउने कुरामा चाहिँ रामशरण महतजी पहिले प्लानिङ कमिसनको उपाध्यक्ष हुँदादेखि अहिलेसम्म चाहिँ हामी उफ्रिया उफ्रै छौँ, पठाउन सकेका छैन। भला कि आयात चाहिँ बढा बढै छ र ट्रेड डिफिसिट बढेको बढेकै छ। त्यो अवस्थामा आयातमै फ्रेट घट्यो भने होइन, चिजबिजहरू सस्ता भए भने जनतालाई चाहिँ मतलब सुविधा दिने हो। अहिले तपाईँले एकैचोटि यहाँबाट रेलबाट सामान पठाउने तपाईँ सपना नदेख्नुहोस्, ल्याउने सामान कसरी सस्तोमा ल्याउने भन्ने चाहिँ सपना तपाईँले यसलाई इन्टिग्रेट योसित जोड्नुभयो भने असम्भव विषय होइन। अर्को के छ भने चिनको रेलको कुरा जहाँसम्म छ, चिनको रेल भने चाहिँ भारत र चीन जोडिने शर्तमा दुईटै देशको जनसङ्ख्यालाई त्यसले सुविधा दिलाउने आधारमा, दुईटै देशको ट्रेड भोल्युमको आधारमा त्यसको कस्ट सेयरिङ गर्ने गरी परियोजना बन्छ भने वेल एन्ड गुड, होइन भने नेपालले मात्रै खर्च बिहोरेर यो परियोजना केरुङबाट यहाँ लिएर आउने हो भने तपाईँले भनेका धेरै क्वेसनहरू स्थापित हुनेवाला छन्। जस्तो हामीहरूले यो कुरो गर्नुभन्दा पहिले पाँचवटा देशको चाहिँ नजिर हेर्न एकदमै जरुरी छ। त्यसमध्ये हो एउटा चाहिँ माल्दिभ्स, जसमा जिडिपीभन्दा बढी डेप्ट पुगिसक्यो र त्यो डेप्ट because of China, पछि अलिअलि साउदी अरेबिया हेर्नुहोस्। अनि तपाईँ चाहिँ मोन्टेनेग्रोमा 6.5 कि 8 लाख जनसङ्ख्या भएको ठाउँमा $8 बिलियन रोड बनाइयो, युटिलाइजेसनै छैन हेर्नुहोस्। त्यसको चाहिँ पर क्यापिटा डेप्ट पनि कति पऱ्यो, एउटा त biggest one of the biggest debt trap. अनि तपाईँले चाहिँ अब पाकिस्तानलाई पनि मोरलेस अलिकति चाहिँ त यो डेप्टको कुरालाई लिएर समस्या भइरहेको छ। अर्को चाहिँ श्रीलङ्काको हेभेन्टोटा र माटला एयरपोर्ट र हेभेन्टोटा बन्दरगाह, यी परियोजनाहरूबाट हामीहरूले धेरै कुरा चाहिँ लर्न गर्नुपर्छ। अनि त्यहाँदेखि अर्को कुरो के छ भने अहिले अब हामीहरू उत्तेजित भएर धेरै कुराहरू गरिरहेका छौँ। भारतले पनि बुद्धि पुर्याइरहेको छ कि छैन मैले भन्न सकिरहेको छैन, नरेन्द्र मोदीले पनि कस्तो स्थिति देखियो भने अहिले खास गरिकन अहिले टर्कीका राष्ट्रपति चाहिँ रसियाको स्ट्राटेजिक पार्टनर हुन पुगे होइन। अनि बिचमा कुको प्लानिङ जस्तो गरियो, त्यस पछाडि कतैबाट केही नलागेपछि अहिले करेन्सी वार यस्तो भयो कि त्यो टर्कीको हालत खराब भयो करेन्सी वारको कारणले। अब त्यतिखेर टर्कीको अवस्थालाई बेल आउट गर्नका लागि त्यत्रो स्ट्राटेजिक पार्टनर भएर रसियासित चाहिँ टर्की सती गइसकेपछि $1 अरब पनि बेल आउट गर्न रसिया पनि अगाडि नबढ्ने, चाइना पनि अगाडि नबढ्ने, बरु त्यो फुच्चे कतारले म $15 अरब चाहिँ म त त्यहाँ लगेर अहिले चाहिँ म त डलरको लिक्विडिटी क्रन्च जुन छ त्यसलाई चाहिँ म त सर्भ गर्छु भनेर भनिरहेको अवस्था। यस अवस्थामा चाहिँ मतलब स्ट्राटेजिक पार्टनरसिप पनि को कोसँग कसरी कसरी गर्ने र उनीहरूले संसारमा देखाएका रवैया के के हुन् भनेर चाहिँ मतलब बडो महत्त्वपूर्ण किसिमले विश्लेषण गर्नुपर्ने अवस्था आएको छ। किन मैले यो भनिरहेको छु भने हामी त चाहिँ 260 करोड जनसङ्ख्या भएका दुईटा ठुला बजार र दुईटा ठुला शक्ति राष्ट्रहरूको बिचमा छौँ। हाम्रो भू राजनीतिक भू रणनीतिक महत्त्व बहुतै ठुलो छ। त्यसअनुसार हामी सस्तो रूपमा पहिलेदेखि उपयोग पनि भएका हौँ। यहाँसम्म कि हाम्रो चाहिँ मुख्य राजनीतिक दस्तावेज संविधान पनि उपयोग भएको छ, हाम्रा राजनीतिक पार्टीहरू उपयोग भएका छन्, सामाजिक संस्थाहरू उपयोग भएका छन् होइन।
हाम्रा चाहिँ मतलब अब राज्यका संस्थाहरू उपयोग भएका छन्। अनि यो त अनौठो स्थिति त होइन। त्यसकारण यी सबै कुराहरूलाई विश्लेषण गर्नुपर्छ। रेल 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 भनेर त्यो मतलब एट एनी कस्टको कुरो होइन। मैले धेरै पहिले केपी ओलीले रेलको सपना देख्नुभन्दा पहिले म फुच्चे मान्छे भए पनि मैले देखे हो। तर यसको एउटै शर्त हो, भारत र चीन दुइटै रेलबाट जोडिने शर्तमा काठमाडौँमा रेल आउनुपर्छ र दुइटै देशको जनसङ्ख्या र दुइटै देशको ट्रेड भोल्युमको आधारमा त्यसको कस्ट सेयरिङ हुनुपर्छ। होइन भने नेपालले सोभेरेन ग्यारेन्टी दिएर त्यो चाहिँ यत्रो महँगो रेल र वान साइडेड चाहिँ गुड्स डम्पिङको लागि मात्रै खर्च गर्न सक्दैन।
अन्यथा अघि तपाईँले जो जो देशको नाम लिनुभयो त्यसैको जस्तो हालत हुन्छ।
भनौँ त त्यो हो
हामी बिमस्टेकका विषयमा थियौँ र यसैमा चर्चा गरिरहेछौँ। अब जस्तो यी बिमस्टेक सम्मेलनकै विषयमा कुरा गर्दा सम्मेलनको उद्घाटन सत्रका दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन आगामी सेप्टेम्बरमा भारतले बिमस्टेक सदस्य राष्ट्रहरूबीच संयुक्त सैन्य अभ्यास गर्ने भनेर जो भन्नुभयो, त्यो उहाँको त्यो अभिव्यक्तिपछि चाहिँ कूटनीतिक तहमा एक खालको तरङ्ग सृजना भयो कि जस्तो यो बिमस्टेक आर्थिक साझेदारीका लागि हो या अब चाहिँ सैन्य साझेदारीका लागि हो भनेर यो खालको प्रश्नहरू उठाइन थालियो। यसलाई चाहिँ कसरी विश्लेषण गर्नु भन्नुहोस् त?
स्वाभाविक। यसले चाहिँ तपाईँले सैन्य अभ्यासको जुन कुरा गर्नुभयो, बिमस्टेकको स्ट्राटेजिक डाइमेन्सन पनि छ भनेर चाहिँ नि मोदीजीले यसलाई अगाडि लिएर आउनुभयो। कल्चरल एन्ड इकोनोमिक डाइमेन्सन मात्रै होइन, यसको स्ट्राटेजिक डाइमेन्सन पनि छ भनेर। अब जजसको अभ्यास गरे पनि यहाँ त सैन्य अभ्यास भनेको त अब चाहिँ अहिले पनि बाइलेटरल सैन्य अभ्यास त भइरहेका छन् सबैका, एकअर्काका शत्रु राष्ट्र भनिएका राष्ट्रहरूले पनि गरिरहेकै छन् सैन्य अभ्यास। भारत र पाकिस्तानको त भएको छैन, तर चीन र भारतको पनि अस्ति भएको समाचार पढेकै थिएँ होइन, भइरहेका छन्। त्यसकारण अब यस्ता द्विपक्षीय सैन्य अभ्यासलाई अन्यथा लिनु हुँदैन। अब त्यो सैन्य कूटनीति अन्तर्गत एउटा चाहिँ हाम्रो नागरिक कूटनीति भन्नुहोस् अथवा चाहिँ एउटा सरकारी कूटनीति हुन्छ, सरकारी कूटनीतिका अतिरिक्त अर्को सैन्य कूटनीति पनि हुन्छ। अथवा हामीहरूले चाहिँ त्यो नाकाबन्दीको बेला सैन्य कूटनीतिको दम त हामीहरूले देख्यौँ नि त। हाम्रो कूटनीति फेल हुँदा सैन्य कूटनीतिले त्यो समस्या समाधान भएको भन्ने त सर्वत्र चर्चामै आएको थियो। अनि ती सबै अन्तर्गत यस्ता सैन्य अभ्यासहरू हुने हुन्। उहाँले चाहिँ प्रस्ताव गर्नुभयो त्यो भने मूलत सैन्य क्षमताको आधारमा भन्नुहुन्छ भने अब सानै देश भयो भने श्रीलङ्काको पनि सेना बहादुरै छ होइन, बङ्गलादेश चाहिँ अब देश सानो भए पनि जनसङ्ख्या ठुलो छ, सेना छ। र यो खास गरिकन अब बर्माको सेना यत्रो वर्ष शासन गरेको हो, त्यो पनि गतिलै सेना छ होइन। अनि तपाईँको अब थाइल्यान्डको पनि जहिले तहिले शासन गर्छ, त्यो पनि सेना गतिलै छ। इन्डिया त चौथो सैनिक शक्ति भइहाल्यो। यसमा चाहिँ नि सैन्यको रूपले अलिकति चाहिँ सापेक्षित रूपमा अब भुटान त धेरै कम जनसङ्ख्या भएको र कम सेना भएको मुलुक भइगयो। अब उसको प्रतिरक्षाको प्रत्याभूति पनि भारतले नै गरिदिएको छ। त्यस पछाडि नेपालको चाहिँ नि सापेक्षित रूपमा सेना सानै हो यसमा। अब संयुक्त अभ्यास हुँदाखेरि अब यसलाई चाहिँ नेपालका एकथरी पण्डितहरूले चाहिँ चीनलाई चुनौती दिन खोजेको भन्ने कुरा आइरहेको छ। तर म चीनलाई यो सैन्य अभ्यासले कुनै प्रकारको सामरिक चुनौती दिन्छ भन्ने मलाई लाग्दैन। चीनको क्षमतालाई यदि म बुझ्छु सैन्य क्षमतालाई भने यो चाहिँ त्यो लक्ष्य छैन। एउटा चाहिँ के हुन्छ भने यसको स्ट्राटेजिक इम्पोर्टेन्स भनेको चाहिँ एउटै हो। अब भारत र चीनको लभ एन्ड हेटको लामो सम्बन्ध छ होइन, यो कन्फ्लिक्टिङ सिभिलाइजेसन त होइन। जब चीनमा चाहिँ नि मतलब साम्यवादी प्रणालीको सुरुवात भएपछि यो स्थिति निर्माण भएको हो। अब कहिलेसम्म यो स्थिति जान्छ मलाई थाहा छैन। अहिले चाहिँ तनावहरू शिथिलीकरण रहेको अवस्था चाहिँ हो। तर चीन र भारतको लभ एन्ड हेटको रिलेसनमा चीनले जहिले पनि नर्थ इस्ट र चाहिँ यो जुन सानो चिकन नेक भन्छौँ, इस्थुमस छ 32 किलोमिटरको भारतको, त्यसमा दबाब दिइराख्ने। भारतले जहिले पनि चीनलाई चाहिँ उसको मेन ट्रान्जिट नाका, खास गरिकन फ्युल र अब त ट्रेडको पनि ट्रान्जिट नाका स्टेट अफ मलक्कामा अन्डमान सागरबाट दबाब दिइराख्ने। त अन्डमान सागर चाहिँ अब बर्मा, थाइल्यान्ड र भारतले सेयर गर्छन्। हेर्नुहोस्, त्यो भने चाहिँ गेटवे अफ मलक्का स्टेट हो। र मलक्का स्टेटको गेटवे मात्रै नभएर मलक्का स्टेटबाट जो परेशानी आउँछ भनेर चीन सतर्क भएर मलक्का स्टेटका बाइपासका लागि चीनले गर्ने सम्पूर्ण जुन प्रयत्नहरू जुन जुन छन् ती प्रयत्न भनेको एउटा चाहिँ खास गरिकन फ्युल बर्माबाट सिधै पाइपलाइनबाट लिएर जाने, लिएर गइ पनि राखेको छ, तर थोरै छ त्यसको, उसले 2-3% मात्रै आफ्नो टोटल इम्पोर्टको त्यहाँबाट लिएर जान्छ। अर्को चाहिँ जहाजै इस्तुमस अफ क्रा भनेर भन्छ, त्यो बर्मा र थाइल्यान्डले जुन एउटा सानो जमिनी भूभाग सेयर गर्छन् त्यसलाई इस्तुमस अफ क्रा भन्छ। त्यो इस्तुमस अफ क्राबाट बाइपास गरेर क्यानल बनाएर लिएर जाने। त्यो दुईटा पनि के हो भने चाहिँ अन्डमान सागर अन्तर्गतै पर्छन् हेर्नुहोस्। त्यसकारण अब भारतले स्वाभाविक रूपमा आफ्नो चिकन लेकलाई प्रतिरक्षा गर्नका लागि बर्मा र थाइल्यान्ड दुइटैसित चाहिँ सहकार्य गरेर स्टेट अफ मलक्कामा कुनै न कुनैको दबाब फिल चाहिँ नि मतलब गरोस् चाइनाले भनेर त्यो चाहिँ रणनीतिक चासो भारतको हुनसक्छ र त्यो रणनीतिक सङ्केत चाहिँ भारतले दिएको पनि हुनसक्छ। अब यसलाई त के भने कुटनीतिमा त एउटा कुराका धेरै अर्थ लगाएर बुझ्नुपर्छ होइन, त्यो एउटा हुनसक्छ र सैन्य अभ्यास पनि त्यसै अन्तर्गतको एउटा पाटो होइन भन्न म सक्दिनँ होइन। यद्यपि अब चाहिँ म त भरबल्ली बाहिर नआएसम्म यस कुरालाई त विश्लेषण गरेर सम्भावनाका कुराहरू भनिदिने मात्रै हो होइन, यही हो भनेर किटानी त गर्न सकिँदैन।
हुन्छ, केही बेर विश्राम लियौँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ लेखक तथा विश्लेषक अरुण सुवेदी। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ लेखक तथा विश्लेषक अरुण सुवेदी। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री भइसकेपछि र प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि केपी शर्मा ओलीले एउटा नारा निरन्तर लिइरहनु भएको छ, लगाइरहनु भएको छ, विशेष गरी समृद्ध नेपाल सुखी नेपाली भनेर। नेपाललाई समृद्ध बनाउनका लागि, नेपाललाई सुखी बनाउनका लागि केही प्रयास पनि भएको पाउनु भएको छ? त्यो प्रयास सुरु भइसक्यो जस्तो लाग्छ या यो नारा लगाउने काम मात्रै भइरहेछ?
अहिलेसम्मका नीतिहरू हेर्दाखेरि बजेट हेरियो होइन, सरकारको नीति तथा कार्यक्रम हेरियो, मन्त्रीहरूका अहिलेसम्मका कार्यशैली हेरियो होइन, र अहिलेको राष्ट्रमा परिरहेको चाहिँ जुन आर्थिक अप्ठ्यारो छ त्यसप्रति सरकारको रेस्पोन्स अहिले हामीहरू हेरिरहेका छौँ। यी सबै कुरा गर्दाखेरि यसप्रति कुनै प्रकारको डिपार्चर नै भएको छैन। त्यसको लागि किनभने फिलोसफी नै तय भएको छैन।
भनेपछि नारा लगाउने काम भएको छ।
हामीलाई समृद्ध नेपाल बनाउनलाई चाहिँ के हो त हाम्रो रिलेटिभ बेनिफिटको क्षेत्र र त्यसमा चाहिँ लगानी कसरी लिएर आउने हो, त्यो सबै कुराहरूको जुन एउटा पहिले फिलोसफिकल्ली एउटा फिलोसफी तय हुनु पर्यो नि त, एउटा चिन्तन तय हुनु पर्यो हैन। पानी मार्फत यसरी गर्ने भनेर एउटा पानी चिन्तन तयार हुनु पर्यो, पर्यटनमा यो गर्ने भनेर चिन्तन तयार हुनु पर्यो होइन। हामीहरूको ट्रेड डिफिसिट बढेको छ, अब चाहिँ हामीहरू कृषि उत्पादनहरू यसरी बढाउने भन्ने एउटा चिन्तन तयार हुनु पर्यो। त्यसमा त्यो परम्परागत कुराको निरन्तरता बाहेक जसले हामीलाई यो दुर्गतिमा लिएर आयो त्यही नीति र विधिका निरन्तरता बाहेक कुनै प्रकारको पाराडाइम सिफ्टको अनुभूति मैले त गरेको छैन अहिलेसम्म। मैले के म यस क्षेत्रमा पनि म सम्बन्धित भएको हुनाले एक एक कुराहरू हेरिरहेको छु, अहिलेसम्म मैले त्यो चाहिँ फिल गरेको छैन।
केही ठुला परियोजनाहरू जो चर्चामा छन्, ती परियोजनाहरू निर्माण हुने, ती परियोजनाहरू बन्ने यो अहिलेको सरकारको कार्यकालमा भनौँ न, त्यो कति सुरुवात हुने, कति सम्पन्न हुने, त्यसको सम्भावना चाहिँ कतिको देख्नु भएको छ, के छ?
ठुला परियोजना भने त नेपालमा अब केपी ओलीजीले उद्घोष गर्नुभए पछाडि त रेल पनि एउटा ठुलै परियोजना भयो, भन्न त पूर्व पश्चिमै रेल भन्नुभयो, त्यो चाहिँ अब त्यत्रो धेरै अहिले नै त्यसको कुनै पनि थिति आउँदैन। अर्को अब चिनैबाट ल्याउने रेल अथवा भारतबाट रेल ल्याउने पनि गर्नुभयो। अर्को नेपालको सबभन्दा ठुलो परियोजना भनेको तयार भएर अब एउटा निश्चित पोलिसी लिएदेखि चाहिँ तुरुन्तै कन्स्ट्रक्सनमा जान सकिने परियोजनामध्ये एउटा कर्णाली चिसापानी हो, 10,800 मेगावाटको। त्यो संसारकै 9औं ठुलो हुन्छ जडित क्षमताको आधारमा परियोजना। अर्को ठुलो परियोजना भनेको त्यस्तै चाहिँ अब हामीहरूको जडित क्षमता अलिकति कम, निकै कम भए पनि समुद्रिक पार समुद्रसम्मको लिङ्कको लागि अत्यन्तै महत्त्वपूर्ण कोशी उच्च बाँध हो। अति परियोजनाको प्रति फिलोसफी नै तय भएको छैन, कुनै डिपार्चरै तय भएको छैन भने त्यस्ता ठुल्ठुला कुराहरूमा चाहिँ अहिले नीति मात्रै बनाइदिए पनि 2/3 बहुमतको सरकार छ होइन, सिधै चाहिँ मतलब पास हुन सक्छ। कुनै अब देशसित सेयरिङै गर्ने हो भने पनि। एक त यस्ता ठुला योजना त स्वाभाविक रूपले चाहिँ तल्लो तटीय राष्ट्रको रूपमा भारत र बङ्गलादेशलाई लाभ हुने हुनाले उनीहरूलाई पनि चाहिँ बेनिफिटको आधारमा कस्ट सेयरिङमा जानुपर्छ। त्यो जाँदाखेरि चाहिँ नि जुन पहिले चाहिँ अब राजनीति लागेर चाहिँ टेलिफोनका क्याबिनेट फुट्ने र चाहिँ टायर जल्ने स्थिति हुन्थ्यो, त्यो स्थिति अहिले तुरुन्त एक त काङ्ग्रेस त्यसमा अलिकति चाहिँ कमजोरै छ टायर बाल्ने र सडक भत्काउने कुरामा होइन। अनि अब 2/3 बहुमत छ, प्रक्रियागत रूपमा पनि ऱ्याटिफाई भइहाल्छन् ती कुराहरू। त्यो स्थितिमा चाहिँ गएको देख्दिनँ। यदि तपाईँले अब मझौला किसिमका अब बुढी गण्डकीलाई नै अथवा पश्चिम सेतीलाई नै तामाकोशी 3लाई नै ठुलो आयोजना भन्नुभएको हुनाले भयो भने चाहिँ म चाहिँ यिनीहरूलाई त्यत्रो ठुलो आयोजना भन्दिनँ, किनभने भारत चिनको कुनै पनि कर्पोरेट बढी आएर बनाउन सक्ने मझौला किसिमका आयोजना नै हुन्। अन्तर्राष्ट्रिय मानकका आधारमा त्यत्रो ठुलो कता कता होइनन् यी आयोजनाहरू। तर तिनीहरूलाई पनि अगाडि बढाउनका लागि चाहिँ उचित इन्फ्रास्ट्रक्चर पनि हामीहरूले दिएनौँ। भर्खरै चाहिँ मतलब मैले न्युज पढेँ पश्चिम सेतीबाट थ्री गर्जेसले हात झिक्यो भनेर, त्यो त यो त हुनै था। मैले अलिकति अगाडि मेरो भिडियो पनि आएको थियो किन बन्दैन पश्चिम सेती भनेर। अब भारतको अडङ्गापन भन्नुहोस्, अब हाम्रो कूटनैतिक चाहिँ मतलब कच्चापन भन्नुहोस्, यो दुइटैले गर्दाखेरि महाकाली पञ्चेश्वर पनि त कोल्ड फ्रिजमा बसिसकेको अवस्था छ। अब रह्यो त बुढी गण्डकी, सापेक्षिक रूपमा अरू जलाशययुक्त आयोजनाले दिने प्रतिफलको आधारमा हेर्दाखेरि बुढी गण्डकी कता कता आकर्षक चाहिँ होइन, तर अगाडि चाहिँ धेरै बढिहाल्यो। बाबुराम डाक्टर साहबको पनि चाख भयो, अरू पनि कसैको चाख होला, हुँदा हुँदा चाहिँ त्यहाँका स्थानीय जनताहरूलाई चाहिँ यसो फकाइ फुलाइ जग्गा लिने काठमाडौँका जग्गाका चङ्खेहरूको पनि चाख भयो, अगाडि बढ्यो परियोजना। त्यसलाई पनि अगाडि बढाउनलाई चाहिँ एउटा अब एक किसिमको तय भएको थियो पहिले, त्यो चाहिँ अब प्रक्रियागत त्रुटि र त्यसमा धेरैवटा ग्रे पोइन्ट भएको हुनाले खारेजीमा परिसक्यो। अब पनि अहिले अगाडि आउने त्यति सहज स्थिति मैले देखिरहेको छैन। त्यस कारण अहिले तुरुन्तै यस्तो अब आइदिएदेखि राम्रो, अहिले चाहिँ हामीलाई यत्रो क्राइसिस भएको छ, एउटा त्यही स्तरको परियोजना आयो भने पनि अलिकति चाहिँ मतलब चाहिँ इकोनोमीलाई स्लाइन पानी दिने काम चाहिँ हुन्थ्यो, त्यो पनि तुरुन्तको स्थितिमा देखिरहेका छैन। त्यसकारण तपाईँले भने जस्तो ठुलाको त फिलोसफी नै तय भएको छैन होइन। कुरा गर्ने बित्तिकै मान्छेहरू चाहिँ जल उत्पन्न राष्ट्रियताको प्रकोप लागेर एक थरी मान्छे तिलमिलाइहाल्छन्, अर्का थरी मान्छे डराइहाल्छन्। त्यसले गर्दाखेरि त्यो पनि उठ्न सक्ने अवस्था छैन, कसैले हिम्मत गरेको देख्दिनँ म। अनि अब यी मझौला आयोजनाहरू जुन छन् तिनीहरूमा पनि कोही आयोजना तुरुन्तै लन्च हुने अवस्था देख्दिनँ म। अहिले हामीले 100, 150, 200 मेगावाटकै आयोजनाहरूले फुर्ती गर्ने बाहेक यो सरकारले 5 वर्षमा अरू कुनै तात्विक उपलब्धि गर्छ जलस्रोतको क्षेत्रमा भन्ने अहिलेसम्मका सङ्केतले चाहिँ देखाएको छैन,
भनेपछि यहाँको बुझाइ चाहिँ सपना जुन बाँडिएका छन् ती सपना बाँड्नु राम्रो हो, सपनाका बिस्कुन फिजाइएका छन्, तर योजना र नीति छैन।
फिजाइएको छन्। त्यस अनुसारको तपाईँको चाहिँ नीतिगत डिपार्चर नै सुरु भएन कि।
त्यस कारणले पनि यो सरकारसँग त्यत्रो आशा गर्न सकिने आधारहरू छैनन्।
अब 2/3 बहुमतको सरकार छ, आधार छैन नि त, कसरी भनौँ? राजनैतिक आधार चाहिँ छ, इच्छा शक्तिको आधार देखिएन।
इच्छा शक्ति जुन प्रवेश नै भएको छैन भनेर जे भन्नुभयो त्यसलाई आधार मान्दाखेरि हुन्छ।
मतलब छैन। हजुर,
यहाँलाई समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ लेखक तथा विश्लेषक अरुण सुवेदीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।